हरेक वर्ष अर्बौं रकमको कृषि बाली प्राकृतिक विपद लगायतका कारणले नष्ट हुँदा पनि कृषि बीमामा किसान र सरकारले पर्याप्त ध्यान दिन सकेका छैनन्। कृषि बीमाको कार्यक्रम आएको 10 वर्ष बितिसक्दा पनि यसको लाभ किसानसम्म पुग्न सकेको छैन। राष्ट्रिय विपद् न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत असोजमा आएको बाढीका कारण 12 अर्ब 26 करोड भन्दा बढीको कृषिजन्य वस्तुमा क्षति पुग्यो। त्यस यताको वर्षा र डुबानले धान, आलु र तरकारीमा करोडौंको क्षति गरायो। यति धेरै क्षति हुँदा पनि कृषि बीमाको कार्यक्रम विस्तार हुन सकिरहेको छैन। कृषि बीमा प्रभावकारी बनाउन के गर्ने, यही विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्ताएका छौँ कृषि विज्ञ डाक्टर विमल कुमार निर्मललाई। विमलजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, हजुर
यो आधाभन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित रहेको छ हाम्रो देशमा र पछिल्लो समय हेर्ने हो भने जलवायु परिवर्तनको असर बालीनालीमा निकै देखिरहेको छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
अहिले त अब कृषिलाई पनि क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर, किनभने जलवायु परिवर्तनको नेपाल मात्रै होइन विश्वभरि र सबभन्दा बढी प्रभावित देशमध्ये नेपाल पनि हो। त्यसैले अब यहाँ हुने कृषिलाई अब जलवायु परिवर्तनको हिसाबले हेर्नुपर्छ र कृषि सम्बन्धी जे जति कार्यक्रम, जे जति पोलिसी बनाइन्छ यसलाई अहिले क्लाइमेट स्मार्ट एग्रिकल्चरको रूपमा जानुपर्छ। यहाँले चर्चा गर्नुभएको कृषि बिमा पनि त्यसैको एउटा पाटो हो कि जस्तो लाग्छ मलाई।
कृषि बीमा नेपालमा लागू भएको 10 वर्षसम्म पनि यसको कार्यान्वयन चाहिँ निकै फितलो देखिन्छ।
अब यो 2069 सालमा यसले 12 वर्ष भइसक्यो, तर सुरुमा 50% अनुदान नेपाल सरकारले दिँदा यो खासै त्यति राम्रो सफल भएन। पछिल्लो त्यसपछि मलाई लाग्छ विगत 10 वर्ष भइसक्यो 75% र फेरि पछिल्लो समयमा 3-4 वर्ष भइसक्यो यो 80% अनुदान प्रिमियममा नेपाल सरकारले दिने भन्ने निर्णय भइसकेपछि पशु बिमातर्फ यो अलिकति राम्रै गएको छ। त्यो पनि जुन गतिमा जानुपर्ने त्यो गतिमा गएको छैन, होइन। अब यसलाई यो कस्तो अनुदान भयो भने यो सर्वहारा अनुदान भयो। सबै किसानले जुन अब 50-55% किसान छन् सबैको लागि हो यो, र नेपाल सरकारलाई धेरै ठुलो रकम पर्ने पनि होइन। यो ठुल्ठुला अनुदानका कुराहरू गर्छौँ, त्यो त्यस्तो रकम एकजनाले लिने पनि होइन। त्यसैले यसलाई अब पशु बिमातर्फ अलिकति राम्रै छ, 2 लाखभन्दा बढी जनसङ्ख्या या किसानहरू यसमा आबद्ध हुनुहुन्छ, तर कृषितर्फ चाहिँ खासै यसले लिन सकेन। नसकेको कारण यो र अब नसकेको एउटा कारण के छ भने यो बिमा सम्बन्धी यसको धेरै कारणहरू छन्।
यसको कारण चाहिँ के हुनु?
एउटा म के भन्छु भने वास्तवमा यो जुन निर्जीवन बिमा छ नि, कृषि सम्बन्धी या पशु बिमा सम्बन्धी, यो सम्बन्धी ऐन कानुन छैन। यो कुनै बिमा मान्छेको जुन बिमा हुन्छ त्यसमा एउटा दफा छ, त्यो खास गरेर बिमा समितिको त्यो ऐनलाई टेकेर एउटा निर्देशिका बनाएर यसलाई सञ्चालन गरिरहेछ। त सबभन्दा त ठुलो यो पोलिसीमै चेन्ज गर्नु पर्यो। यत्रो किसान आबद्ध होइन, लाखौँ लाख पशुहरू भएको देशमा चाहिँ त्यसलाई एउटा ऐनमा बाँध्नुपर्छ या यसको नियमावली ल्याउनुपर्छ, अब त्यो ल्याएन। दोस्रो मैले के देखिरहेको छु भने यो बिमा कम्पनीहरू छन् नि, समिति अन्तर्गत भएका बिमा कम्पनीहरू, त्यसले अपडेट गर्न सकिरहेको छैन। अब विश्वमा त हामी जस्ता 100 भन्दा बढी मुलुक छन् जसमा चाहिँ बिमा, यही हाम्रो छिमेकी मुलुकहरूमा पनि बिमा छ नि त। तिनीहरूले लागू गरेका पोलिसीहरू, तिनीहरूले लागू गरेका कार्यक्रमहरू त यहाँ पनि हेर्नु पर्यो, त्यो अपडेट गर्न सकेका छैन यो बिमा कम्पनीहरू। उदाहरणको लागि म अहिले भने जस्तो अनेक धेरै कन्ट्रीले अहिले जलवायु परिवर्तनको प्रभाव सँगसँगै बिमाको प्रभावसँग पनि उनीहरू फरक परेको छ, तर यहाँ छैन।
त्यो चाहिँ समस्या कहाँनिर हुनसक्छ?
त्यसैले
राज्य स्तरबाट नै यो कुरालाई ध्यान नपुगेको हो अथवा यो प्रावधानहरूको लागि चाहिँ कहाँनिर चाहिँ समस्या हो?
त्यही मैले भने अब ऐन कानुन सम्बन्धी एउटा संशोधन गर्नुपर्छ। दोस्रो कुरा अब एउटा म के देखिरहेको छु भन्दा जस्तो अहिले हाम्रो 3 तहमा सरकार विभाजन भयो होइन। अब पशु र कृषिका जिल्ला स्तरका कार्यालयहरू सबै हाम्रो प्रदेशमा गए, हाम्रो सेवा केन्द्रहरू जुन अब 979 भन्दा सेवा केन्द्र त्यो पालिका स्तरमा गयो, तर यो बिमा भनेको केन्द्रीय सरकारमा रहिरह्यो। अब हाम्रो कार्यान्वयन गर्ने निकायहरू प्रदेश र स्थानीय तहमा, तर अब यो बिमा चाहिँ केन्द्रीय रमा कहाँ कहाँ तालमेल नमिलेको जस्तो पनि यो लागिरहेको छ। यो त्यति प्रभावकारी कृषिमा हुन नसकेको कारण छन्।
म अर्को के भन्न चाहन्छु भने जस्तो अन्य देशहरूमा पनि बिमा सञ्चालन गर्दा अब उहाँहरूले किसानलाई ठिक छ सधैँ क्षति हुन्छ भन्ने छैन, तर सरकारले प्रिमियमको अनुदान त तिर्या हुन्छ, किसानले पनि तिर्या हुन्छन्, त्यसबाट त केही सेवा सुविधा कतिपय म जस्तो कति देशहरूमा के देखिरहेको छु भने बिमा कम्पनीहरूले नै ठुल्ठुला भेटनरी हस्पिटलहरू सञ्चालन गरेको, पशुहरूको उपचार गरेको, पशुहरूमा भएको क्षति मात्रै हेर्ने होइन कि यी सेवाहरू पनि अब डाक्टरहरूलाई नियुक्ति गरेर सेवा पुर्याएको, त्यो सम्बन्धी छैन। जस्तो कृषिमा अब नहुनेको एउटा कारण म के देखिरहेको छु भने अहिले बिमाहरू दुई किसिमले गइरहेछन्। एउटा यो ऋतु, यो खास गरेर जलवायु परिवर्तनले गर्न हुने क्षतिहरूलाई मात्रै पनि, जस्तो म उदाहरणको लागि भन्छु, 2 वर्ष अगाडि ठ्याक्कै यो मङ्सिरमा चाहिँ ठुलो पानी पर्यो, जब धान भित्र्याउने बेला भयो पानी पर्यो, अब त्यो त ठुलो क्षति भयो होइन। हामीले भन्छौँ 60 लाख मेट्रिक टन या 65 लाख मेट्रिक टन उत्पादन गर्छौँ, त्यो क्षति भइसकेपछि त्यसलाई इन्सुरेन्स गर्नुपर्ने, तर यहाँ सिस्टम छैन होइन। त्यो धानको खेती सुरु गरेदेखि पछि छैन। अर्को म के देखिरहेको छु भने जस्तो इल्ड बेस भन्छ कि कति उत्पादन हुन्छ, एउटा प्याकेट छ धानको होइन, मानौ धौसा जिल्लामा यति धान हुन्छ या मोरङ जिल्लामा एउटा क्षेत्रमा यति धान हुन्छ भने त्यसको त्यो धान नभित्र्याउनेसम्मको पनि त्यो इन्सुरेन्स गर्न सकिन्छ इल्ड बेसमा, त्यो भइरहेको छैन यहाँ।
अब यो प्राकृतिक विपद होस् अथवा विभिन्न कारणले बालीनालीमा क्षति पुगेको हुन्छ, अब तपाईँले अघि पनि भन्नुभयो धान क्षति भइसके पछाडि यसमा यो बालीनालीको बिमा हुन्छ भन्ने खालको चाहिँ सचेतना पनि किसानहरूमा नभएको पनि हो।
हजुर, अब त्यो तपाईँले ठिक भन्नुभयो। किसानको अब यसो छ, किसानको अहिले सबभन्दा नजिकको सरकार भनेको पालिकाको हो। पालिकामा यसको डेस्क छैन, इन्सुरेन्सको डेस्क छैन। अर्को म अघि एउटा त्रुटिमा देखिएछ भने यो बिमा कम्पनी र त्यो अन्तर्गत रहेका कम्पनीहरू बिमा समिति बाहेक नेपाल सरकारको आफ्नो कुनै पनि एउटा सेपरेट निकाय छैन, अलग निकाय छैन जसले इन्सुरेन्स हेर्न सकोस्। पशु सेवा विभागले पशु सेवा विभाग, कृषिको कृषि, मन्त्रालयको मन्त्रालय। मलाई के लाग्छ भने अहिले बिमा सम्बन्धी यदि सबैलाई होइन नोक्सानबाट बचाउन, क्षतिबाट बचाउन, इन्सुरेन्सको उनीहरूलाई सहयोग गर्न र इन्सुरेन्सको एउटा अर्को पाटो के हो भने यो लोनसँग जोडिया हुन्छ, ऋणसँग जोडिया हुन्छ। किसानले लिएको ऋणलाई आबद्ध हुन्छन्। अब त्यसले गर्दा नेपालमा अर्को समस्या के भएको भने यहाँ साना किसानहरूको ऋणमा धेरै पहुँच छैन, ठुला किसानहरूको ऋणमा पहुँच भने यो जति इन्सुरेन्स हेर्नुहुन्छ जुन अरबमा तपाईँले भन्नुभयो ती ठुला किसानहरूको पहुँच भएको ऋण हो र त्यो अनुदान पनि तिनीहरूले लिएका छन्, साना किसान कहाँ पुगेका छैन। त्यसैले साना किसानलाई यो ऋण र इन्सुरेन्सको पहुँच पुर्याउनको लागि उसको जुन इमिडिएट सरकार छ पालिका, त्यहाँ यसको डेस्क हुनुपर्छ। र उनीहरू अब अहिले किसानहरूको दुईवटा गुनासो छ, म सँगसँगै भनिदिउँ। एउटा गुनासो के छ भने उनीहरूको पशुहरूको, पशु बिमाकै कुरा गर्दा पशुहरूको चाहिँ जुन एउटा मूल्याङ्कन हुन्छन् होइन, अब बाख्रामै चार किसिमको बाख्रा हुन्छ, विदेशबाट ल्याएको 1 लाखका बाख्रा पनि हुन्छ, नेपालमा पाउने 10-20 हजारका बाख्रा पनि हुन्छन्। त त्यो मूल्याङ्कनमै फरक छैन, त्यो एउटा छन्। अब अलिअलि कतिका निर्देशिकाहरू चेन्ज भएका छन्, त्यसमा अलिक आइरहेका छन्, त्यो भयो। अर्को चाहिँ भुक्तानीमा अब धेरैजसो सदरमुकाम या प्रदेशको सदर के अरे राजधानीमा चाहिँ भुक्तानी हुने, किसान चाहिँ धेरै अनकन्टार टाढाबाट आउनुपर्ने, उहाँको आउँदा जाँदै दुईचोटिमा चाहिँ उहाँले पाउनुपर्ने रकमको 50-60% सकिसकेका हुन्छ। त्यसैले किसानलाई हाम्रो विचारमा अहिले चाहिँ उसलाई इमिडिएट सरकार जहाँ छ इन्सुरेन्सको सुविधा त्यहाँबाट हुनुपर्छ कि जस्तो हुन्छ।
तपाईँले अघि पनि उठाउनु भएको थियो जुन बाली लगाउने बेलादेखि यसको उत्पादन र बिक्री गर्ने बेलासम्म पनि यसको बिमा गर्ने प्रावधानहरू रहेका छन्, त्यो बारेमा पनि यो बाली बिमा बारेमा पनि थोरै बताइदिनुहोस् न यसका प्रावधानहरू।
अब म अघि नै भने जस्तो हाम्रो छिमेकी मुलुकमा म भारतले यो कृषि बिमामा पशुभन्दा पशु बिमा अरू ठाउँमा पनि राम्रो छ, नेपालमा पनि त्यति नराम्रो छैन, त्यसले गति लिएकै हो, किसानले पाएकै हुन्। अब एउटै पशुमा एउटा समस्या म भनिहालौँ यो बेलामा, एउटा के हो भने ठुलो महामारी हुँदा जस्तो बर्ड फ्लू हुँदा त्यसको क्षतिपूर्ति पाइरहेको अवस्था छैन। अब गत वर्ष LSD lumpy skin disease भयो, त्यसको किसानहरूले धेरै पाएन, किनभने साना किसानको बढी नोक्सान भयो, उनीहरू इन्स्योर्ड पनि थिएन, भएकाहरू पनि त्यति राम्रो पाएको छैन। तर कृषिमा अब दुई किसिमको बढी अहिले भइरहेछ, एउटा यो वेदर बेस्ड, थाहा छैन कुन बेलामा के हुने हो, यहीँ आएको अघि नै जुन बाढीले गर्दा त्यसैले यदि त्यो आयो भने त्यो सम्बन्धी उसको इन्स्योर हुनु पर्यो। अहिले क्लाइमेट स्मार्ट एग्रिकल्चर या क्लाइमेट स्मार्ट इन्सुरेन्स भनेको त्यो हो। अर्को यिल्ड बेस, जस्तो कहीँको किसान एउटा समूह या एउटा सहकारी जुन छन्, त्यो सहकारीले म यति उत्पादन भनौँ न के अरे तरकारी उत्पादन गर्छु भने उसले उत्पादन गर्न नसके उसले बेहोरेको क्षतिको इन्सुरेन्स हुनु पर्यो। अब यो दुईटा सिस्टम यहाँ छैन। तेस्रो, नेपालमा मलाई लाग्छ यो इन्सुरेन्स सुरु भएदेखि नै एउटा कुरा हाम्रो डिमान्ड, हामी पनि कार्यरत रहँदा विभागमा या मन्त्रालयमा एउटा कुरा हामीले के उठाउँदै आएको थियौँ भने यो कोअपरेटिभलाई चाहिँ सहकारीलाई इन्सुरेन्सको अधिकार दिनु पर्यो। अब त्यो कानुनै छैन, त्यसले पाउँदै पाउँदैन, किनभने सहकारी त किसानहरूको अब जस्तो म उदाहरणको लागि दुधको 1800 कोअपरेटिभ छ नेपालमै, तिनीहरूले इन्सुरेन्स गरे पनि आफ्नो किसिमको एउटा सुरक्षण गरेका छ, तर तिनले इन्सुरेन्सको अधिकार पाएको छैन। अब यो देशमा त्यो आवश्यक छ। अन्य देशमा पनि सहकारीले इन्सुरेन्स सञ्चालन गर्ने रहेको उदाहरणहरू छ। त्यसैले समय सामयिक यो कृषिमा पनि अगाडि नबढेको कारण कतै न कतै उसको किसानको एक त जानकारी छैन, साना किसानहरूको जानकारी भए पनि मूल्याङ्कन र भुक्तानीमा उसलाई ठुलो समस्या छ।
त्यही त, यसमा बिमामा चाहिँ अर्बौं रकम खर्च भइसक्दाखेरि पनि अहिलेसम्म मात्र करिब 2 लाख 12 वर्षमा 2 लाख मात्र बिमामा आबद्ध भएको पाइन्छ होइन। यस्तो अवस्था चाहिँ किन किसानहरू किन आकर्षित हुन सकेनन्?
अब किसान म अघि नै फेरि यो सम्बन्धी एउटा पोलिसीकै चेन्ज मैले भने जस्तो कोअपरेटिभका कुराहरू मैले उठाएँ। अब यो हुनुपर्ने खालि कम्पनीकै अन्दरमा हुनु हुँदैन। कुनै यदि प्राइभेट कम्पनी पनि म नेपालमा राम्रो के अरे बिमा लिएर जान्छु भने उसलाई पनि अधिकार दिनुपर्ने छन्। त्यसैले एउटा पोलिसीको भयो। अर्को अब यो कस्तो बिमा भयो भने यसलाई हेर्ने कुनै खास संस्था भएन। यसलाई र लोनलाई दुईटा, लोन त ब्याङ्कहरूले हेर्छन्, धेरै ब्याङ्क छन्, तर कृषि नै लोन हेर्न अब यहाँ अनिवार्य 15% लगानी गर्ने भनेको छ। तर अरू देशमा हेर्नुहुन्छ भने म भारतकै कुरा गर्छु, 28वटा स्टेटमा यस्ता एजेन्सी छ जसले लोन र इन्सुरेन्स हेर्दो रहेछ। अब यहाँ त छैन, त्यसैले त्यो चेन्ज गर्नु पर्यो।
अब अहिले कार्तिक 1 गतेबाट सरकारले बिमा शुल्कबारे नयाँ कार्यविधि पनि लिएर आएको छ, यसले चाहिँ साना किसानलाई आकर्षित गर्न सक्छ त?
अब साना किसानलाई आकर्षित गर्ने, साना किसानलाई सेवाहरू उसको घर नजिक पुर्याइदिनुपर्छ। उनी 2-3टा पाल्ने, पशु पाल्ने या 10 कट्ठा 1 बिघामा होइन, त्योभन्दा पनि कममा गर्नुपर्छ। सरकारले अब नीतिगत यति पर्सेन्ट उति पर्सेन्ट दिनु भन्दा उसले उसको घरैमा रकम कसरी पाउँछ, घरैमा इन्स्योर कसरी गर्ने सकिन्छ, यो सम्बन्धी कस्तो इन्स्टिट्युसनहरू ल्याउनु पर्यो, कस्ता सङ्गठनहरू या सरकारी सेवाहरू गर्नु पर्यो, त्यतातिर बढी सोच्यो भने किसान आकृष्ट हुन्छ। किसानको आफ्नै बारीमा उसले पाएको क्षतिको रकम पायो भने उसले आकृष्ट हुने स्वाभाविक हुन्छ।
अर्को भनेको कृषि बिमा भनेको बिमा कम्पनीहरूको चाहिँ प्राथमिकतामा पनि नपरेको जस्तो देखिन्छ।
मलाई त म अघि एउटा कुरा के गरेको थिएँ भने हरेक चिजको अब यो 12 वर्ष भइसक्यो, यहाँ त हरेक वर्ष चेन्ज हुन्छ, वर्ल्ड वाइड पनि हेर्नु पर्यो। यहाँका बिमा कम्पनीहरूले अलिकति इन्टरनेसनल एक्सपोजर छैन, मलाई लाग्छ उहाँहरू नेपालमा छलफल गर्नुहुन्छ, हेर्नुहुन्छ, तर अरू देशमा गएर अब बिमा कसरी सञ्चालन गरेको छ त्यो गर्नुभएको छैन। त्यो गर्यो भने अब जस्तो म अघि नै भने वेदर बेस्ड हो, यिल्ड बेस्ड हो, अहिले मार्केट बेस्ड छ। कसैले यदि म 200 क्विन्टल काउली किनेर म बजार गर्छु भने त्यसको पनि इन्सुरेन्स छ, होइन? म यति मिल्क या छुर्पीको कुराहरू छन्, यति एक्सपोर्ट गर्छु भने त्यसको इन्सुरेन्स छ। त्यसैले बिमा कम्पनीहरू आफूलाई अपडेट गर्नु पर्यो, अन्य मुलुकको एक्सपोजर चाहिँ उहाँहरूलाई दिनु पर्यो।
अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ?
अन्तर्राष्ट्रिय अभ्यास मैले भने नि अहिले अब वेदर बेस्डमा गइसक्यो, होइन? उसले उत्पादन गरेकोमा गइसक्यो, उसले मार्केट बेस्डमा गरिरहेछ, अब कुनै पकेट एरियाको छन् त्यसमा गइरहेछ, सहकारीमा गइरहेछ। यो सबै इन्सुरेन्स दिनुको साथसाथै उसले सेवा पनि पुर्याइरहेको छ। एउटा जिल्ला पशु सेवा कार्यालय हस्पिटलले पुर्याउने सेवा पनि इन्सुरेन्स कम्पनीहरूले पुर्याइरहेको अवस्था छ। अब त्यसैले विश्व कसरी गयो, नेपालमा अर्को एउटा छ, यहाँ फुड लस धेरै छन्, उत्पादन त एउटा हो, जस्तो हामी 60 लाख मेट्रिक टन धान उत्पादन गर्छौँ भने 30% त हाम्रो लस हुन्छ, फ्लडले हुन्छ, कहिले केले हुन्छ, कहिले होइन यो गर्छन्। अब त्यो लस रोक्न पनि त्यो इन्सुरेन्स ल्याउनु पर्यो। त्यो फुड लस भयो। अर्को एउटा समस्या छ फुड वेस्ट, हामी जति खान्छौँ त्यो पनि खेर गइरहेको अवस्था छ। यी सबै कुराहरू सोचेर इन्सुरेन्स अगाडि आउनुपर्छ कि जस्तो लाग्छ अहिले।
अब तपाईँले अघि पनि भनिसक्नुभयो कि हाम्रो समस्या भनेको चाहिँ एउटा कानुन नभएको एउटा समस्या छ र त्यसै गरी कार्यान्वयन गर्ने निकाय चाहिँ जुन स्थानीय निकायबाट चाहिँ कार्यान्वयन हुनुपर्ने हो, तपाईँ त्यो चाहिँ सबै केन्द्रीय सरकारमा पुगेको अवस्था पनि रहेको छ।
हजुर हजुर,
अब यसमा यो बिमालाई कृषि बाली त्यसै बिमा बारेमा सचेतनाहरू बढाउनको लागि चाहिँ अब राज्य स्तरबाट चाहिँ कहाँनिर ध्यान दिनुपर्छ जस्तो लाग्छ कि राज्य नै पहिला सुरु सचेत हुनुपर्ने हो?
मलाई एउटा के लाग्छ भने यदि केन्द्रीय सरकार या सङ्घीय सरकारले बिमा सम्बन्धी काम गर्नु पर्यो भने एउटा खास कार्यालय भन्नुहोस् या सङ्गठन भन्नुहोस्, एउटा मन्त्रालय अन्तर्गत हुन्छ, त्यो स्थापना गर्नु पर्यो। दोस्रो प्रमुख कुरा के हो, डाटा र इन्फर्मेसन राख्नु पर्यो। कुनै कुरा तपाईँले विश्लेषण गर्न हामी कहाँ छौँ, हाम्रो स्थिति के छ, हाम्रा च्यालेन्जहरू समस्याहरू के छ, त्यसको लागि त डाटा इन्ट्री हुनु पर्यो। त्यसैले त्यो डाटाले भन्न सक्नु पर्यो कुन प्रदेश कमजोर छ, कहाँ हामी कम छौँ, कहाँ साना किसानमा पुगेका छैन, ठुला किसान मात्रैले सुविधा लिएका छन्। ती कुराहरू भइसकेपछि मलाई लाग्छ यो अब यो छलफल पनि चलिरहेछ नेपाल सरकारमा। यसलाई चाहिँ यो भुक्तानी, मूल्याङ्कन, इन्सुरेन्स गर्ने किसानको घर दैलोमा जानुपर्छ र यो पालिकालाई दिनुपर्छ जिम्मेवारी।
तपाईँले अघि केही विषय त उठाइ पनि सक्नुभएको थियो, जुन स्वाइन फ्लू, त्यसै गरी महामारीको लम्पी स्किनका जुन समस्याहरू थियो, महामारीमा बिमाका कार्यक्रमहरू आकर्षित गर्न चाहिँ कस्तो खाले नीति बनाउनु पर्ला?
हजुर, अब अन्य देशमा यो महामारीको पनि इन्सुरेन्स हुन्छ, उसको प्रिमियम डेफिनेटली अलिकति बढी हुन्छन् होइन। यसमा धेरैजसो व्यावसायिक किसानहरू सम्बद्ध हुन्छ, किनभने यो बिजनेससँग र ट्रेडसँग जोडिएको हुन्छ। अब यहाँ जस्तो यहाँ के छ भने बिमा कम्पनीहरूको एउटा एनालाइज या उहाँहरूको जुन एउटा के भनौँ प्रोपर्टी हैसियत होइन, त्यो भन्यो भने ब्याङ्कहरू जस्तो उहाँहरूको छैन। उहाँहरू क्यापेसिटी भन्नाले ह्युमन रिसोर्सेस क्यापेसिटी पनि त्यति छैन, उहाँहरूको फिनेन्सियल क्यापेसिटी पनि छैन। पहिला त उहाँहरू आफै स्ट्रङ हुनु पर्यो यो सबै गर्न। त्यसैले महामारीमा धेरै ठुलो क्षति हुने, त्यो क्षतिलाई उहाँ दिने अवस्था उहाँहरूको छैन।
त्यो त केही समय अगाडि पनि करिब 1 खर्बभन्दा बढीको क्षति भएको थियो महामारीका कारणले गर्दाखेरि।
हजुर,
महामारीका बेलामा गराउने बिमा कार्यक्रमहरू चाहिँ कस्तो हुन्छ, अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ?
अन्तर्राष्ट्रिय अभ्यास त्यसमा अब यो महामारीमा के हुन्छ भने धेरै देशहरूमा क्षतिपूर्तिका कुरा छन्, यहाँ राहतका कुरा हुन्छन्। क्षतिपूर्ति दिन सक्नुहुन्न पशुहरूमा या बाली नालीमा। त्यसैले यो राहतमा यसमा बिमा म अघि नै भने बिमा कम्पनीको फिनेन्सियल क्यापेसिटी यति छैन कि उसले किसानलाई यो महामारीको बेलामा दियोस्, खर्बौँको रकम दिने उनीहरूको छैन। नेपालमा यो गरे पनि छैन। तर यसमा सरकार चाहिँ खास गरेर यो हाम्रो अहिले यो प्राकृतिक प्रकोपको प्राधिकरण एउटा अफिस पनि एस्टाब्लिस भएको छ गृह मन्त्रालय अन्तर्गत। मलाई के लाग्छ भने बिमासँग यसलाई जोड्नुपर्छ, तर 100% बिमा कम्पनीले दिन सक्दैन, सरकारले पनि यसमा सहयोग राहतको रूपमा आओस् तर किसानलाई सहयोग गर्नुपर्छ।
हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने बाहिरी देशको बिमा कार्यक्रमको कुरा गर्नुपर्दा थाइल्यान्डको कृषि बिमाबारे पनि चर्चा सुन्ने गरिन्छ।
हजुर,
हामीले तीबाट त्यहाँ बाहिर हुने बिमा कार्यक्रमबाट केही उदाहरणहरू, केही सिकहरू सिक्न सक्छौँ? त्यो
होइन त्यहाँ अब त्यहाँ पनि भयो, जस्तो मलेसिया पनि भयो, मैले जापानमा देखेको छु, जापानको भयो, लगायत अहिले भर्खरै मैले मङ्गोलियामा देखेँ। मङ्गोलियाका पशुहरू त्यो यहाँ घुम्ती पशु छ नि हिमालमा, त्यो त खालि हिउँनै पर्ने ठाउँ हो, त्यो घुम्ती छन्। तर उनीहरूले वर्षमा यति पशु मरे र त्यसको क्लेम गर्छ। यदि 10% मऱ्यो, 20%, किन घुम्दै जाँदाखेरि माइनसमा टेम्परेचर हुन्छ, त्यो हुन्छन्। अब यहाँ पनि उदाहरणको लागि हाम्रो चौरी घट्दै गइरहेछ होइन, अब लाख थियो अहिले 60,000, त्योभन्दा पनि कम भइरहेछ भने चोरी गोठालाहरूको इन्सुरेन्स चाहिँ गर्नुपर्छ। उनलाई लस त्यसै पनि क्लाइमेटले गर्दा उसको लस हुने हो भने बिमाहरू यसरी जानुपर्छ। जस्तो म उदाहरणको लागि अहिले 10,000 गाई हाम्रो चितवनमा छ भने त्यसले एउटा पकेट छानेर त्यहाँ स्वतः इन्सुरेन्स लागू हुने गरी लागू गर्न सकियो नि त। अब यसमा प्रदेश सरकार जाने हो कि सेन्ट्रल गभर्मेन्टले त्यसलाई रिसोर्स दिने हो? त्यसरी अहिले मानौ धौंसा जिल्ला धानको खेतीको छन् होइन, त्यहाँ लस धानमा भइरहेछन्। म यति क्विन्टल फलानु पालिकाबाट या फलानु पकेटबाट दिन्छु भने त्यसलाई स्वतः इन्सुरेन्स सरकारले गरिदिनु पर्यो नि। मान्छेको स्वतः इन्सुरेन्स हुन्छ भने त्यो प्रोडक्टहरू गरिदियो। आजभोलि अहिले एमएसपीको धेरै कुरा भइरहेछ होइन, मिनिमम सपोर्ट प्राइसको किसानले दिएको अरू देशमा पनि यो छ, तर कतिपय देशमा यो एमएसपी चाहिँ इन्सुरेन्सले पनि तिर्दो रहेछ।
होइन, उसले जति बजार पाएन, आफ्नो मूल्य पाएन भने इन्सुरेन्सले कभर गरिदिँदो रहेछ। अब यो स्किमहरू आउनु पर्यो, यो आइरहेको छैन।
अर्कोतर्फ भनेको जो किसानको बाली नाली हेर्नु पर्दाखेरि जङ्गली जनावरहरूबाट पनि क्षति भइरहेको अवस्था छ। त्यसै बाँदरको आक्रमण, हात्तीको आक्रमणले गर्दाखेरि पनि बालीनालीमा क्षति पुगेको र किसानले धेरै क्षति बेहोर्नु परेको अवस्था पनि छ। यस्तामा पनि बिमाको कार्यक्रम लागू हुने अवस्था केही छ?
अब अहिले बाँदरको र वाइल्ड एनिमलहरूले त वाइल्डको त बनाएका छन्, के अरे यति क्षतिपूर्ति पाउने मान्छेको हकमा, बाली नालीको हकमा, तर बाँदर ठुलो समस्याको रूपमा आइरहेछ। पहिला त बाँदरकै कसरी कन्ट्रोल गर्ने, उसले बस्तीमा पस्न थालिसके होइन। अब त्यो भनेको कता हामीले के देखिरहेछौँ यो एग्रो फरेस्ट्रीका कुराहरू, बाँदरलाई खाने जङ्गलमा ती बोट बिरुवै नै रहेन अनि ऊ गाउँमा आउन थाले। त पहिला यसलाई अलिकति दूर, पहिला जुन हामी कास्ट फलहरू या यो के अरे जुन काठ उत्पादन गर्न बढीतिर लाग्यौँ, फलहरू उत्पादन गर्न कमतिर लाग्यौँ। पहिला त्यही ट्रेन्डलाई चेन्ज गर्नु पर्यो। बाँदरलाई कन्ट्रोल गर्ने सिस्टमहरू हुन सक्छ, नहुने होइन, तर अब यो सबै इन्सुरेन्सलाई छोड्यो भने इन्सुरेन्स सक्दैन। मैले भने फिनेन्सियल क्यापेसिटी इन्सुरेन्सको छैन जसले महामारी र यो ठुल्ठुला प्रब्लमलाई सेटल गरोस्, उसले सानो गरिरहेछ र अहिले पनि छैन धेरै कभरेज, जस्तो लाइभ स्टकमा अलिकति देखिन्छ होइन, त्यो पनि बिचमा साइकल ब्रेक भएको थियो। अब यहाँ किनभने त्यो अनुदानको रकम सरकारले दिनै सकेका थिएन, अहिले भुक्तानी भइसकेको अवस्था छ। त्यो भनेर फेरि त्यसैले जब त्यो उसको आफ्नो अनुदानको रकम नपाएपछि यो इन्सुरेन्स गर्नै छोडिदियो त्यो बिचमा किसानहरू त्यसै निरुत्साहित भएको थिए, खास गरेर जुन प्रोडक्टिभ एनिमल पाल्नेहरू, जर्सी होलेस्टियन दुधका किसान या यसको के अरे पोल्ट्रीका किसानहरू। तर अहिले यो साइकल आएछ, यो ब्रेकलाई अलिकति भए पनि अहिले सरकारले भुक्तानी दिएर अलि राम्रो गरेका छन्। तर कृषिमा सञ्चालन गर्न एउटा स्पेसल स्किम, एउटा स्पेसल मिसन चाहिँ किसानलाई कसरी गर्ने भन्ने ल्याउनै पर्छ।
अब लाखौँ लाख किसानलाई चाहिँ कृषि बिमामा आबद्ध गराउन कहाँनिर ध्यान दिनुपर्छ? यसलाई प्रभावकारी बनाउनका लागि सरकारले ध्यान दिनुपर्ने हो, किसान आफै सचेत हुनुपर्ने हो, बुँदागत रूपमा भनिदिनुहोस् न, कहाँनिर चाहिँ तपाईँको सुझाव के छ?
मेरो सुझाव भन्नुहुन्छ भने सबभन्दा पहिला एउटा ऐन ल्याउनु पर्यो, कानुनी रूपले किसानलाई प्रोटेक्ट गर्नु पर्यो इन्सुरेन्सको, एउटा कुरा भयो। दोस्रो कुरा अब यो सेन्ट्रल गभर्मेन्टमा एउटा यस्तो स्पेसल इन्स्टिट्युसन होस् त्यही कानुन अन्तर्गत जसले लोन र, म लोन सँगसँगै भनिरहेको छु ऋणको पनि, लोन र यो इन्सुरेन्स जस्तो चिजहरूलाई चाहिँ त्यसले हेरोस्। दोस्रो, तेस्रो एउटा डाटा, यिनीहरूको डाटा र इन्फर्मेसन सेन्टर चाहिँ राख्नु पर्यो जुन कहाँ किसान के भइरहेछ यो गर्यो। र चौथो ठुलो मैले सबभन्दा त्यो पटक पटक भनिरहेको छु, यो काम किसानको घर दैलोमा दिनु पर्यो, जुन पालिकालाई अधिकार दिनु पर्यो, भुक्तानी उसले आफ्नै घरमा पाउनु पर्यो, इन्सुरेन्स आफ्नै हुनु पर्यो, मूल्याङ्कन र भुक्तानीको यो गर्नु पर्यो। यो गरेपछि र केही स्किमहरू छन्, स्पेसल स्किमहरू जुन किसान लसमा छ, फ्लडले गर्दा किसान लसमा छन् होइन, अहिले धेरै के अरे पानी परेर हार्भेस्टको बेलामा पानी परेर गरेका छन्, मार्केटिङको कारण ट्रान्सपोर्टेसनको कारण लसमा गइरहेछन्, बाटो बन्द हुँदा किसानहरूको लाखौँ लाख होइन तरकारी खेतीहरू नोक्सान भइरहेछ। यस्तो किसिमको नोक्सानी, वेदरले गर्दा हुने नोक्सानीहरू कभर हुनु पर्यो भने मलाई लाग्छ यो धेरै ठुलो समस्या होइन र जति बढी किसान कभर गर्यो त्यति कन्ट्रीको आर्थिक अवस्था राम्रो हुँदै जान्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, ए धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ डाक्टर विमल कुमार निर्मल। आज हामीले उहाँसँग कृषि बिमा प्रभावकारी बनाउन के गर्नुपर्छ यिनै लगायत विषयमा रहेर कुराकानी गर्यौं।